यहाँको डेकोरेसन देख्न सक्नुहुन्छ, I love Hetki and यता हेटकी हेटकी पोस्टर। मार्केटकै बिचमा हो क्या, देख्न सक्नुहुन्छ। हेटकी आइसक्यौँ गाइस। हेटकीमा हाम्रो होटलमा आइसक्यौँ। हाम्रो होटलमा यो पुरै बिल्डिङहरू छ नि, यो पुरै बिल्डिङहरू, यो पुरै बिल्डिङहरू, यो भने मान्छे मात्र बस्छ के, सरकारी क्वार्टर हो कि क्या, पुरै मान्छे मात्र बस्छन् सबै भयो यति। Hi everyone, welcome back to my channel. तपाईँहरू मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। आजको भिडियो अहमदाबादको होटलको रुमबाट सुरुवात भइसकेको छ। म अहमदाबाद आएको थिएँ हिजो मात्र, मैले हिजो होटलमा थोरै बसेको, त्यसपछि ड्राइभरसँग सबैसँग केटाहरूसँग यहाँ आएको रुममा अहिले सुतेर फ्रेस भएर फेरि होटल जान लाग्छौँ। अब ड्युटी त्यहीँ गर्ने हो नि त, त्यही भएर हिजो आउँदाखेरि अहमदाबाद पुग्यो होइन, राजकोटबाट अहमदाबाद आयो गाडीमा। काण्ड 243 रुपियाँ देखाएको थियो, म 90 रुपियाँमा आइदिएको। अगाडिको भ्लगमा हेर्नु भयो भने थोरै अटोमा आएको छु, त्यसपछि मेट्रोमा आएको छु, त्यसपछि ऱ्यापिडो गरेको। 90 रुपियाँमा ऱ्यापिडो, धेरै मेट्रोमा चाहिँ मलाई धेरै सस्तो परेको होइन। ऱ्यापिडो गरिदिएको भए त म धेरै महँगोमा पर्थेँ, 100 लगभग लगभग 50 रुपियाँ जति त मेरो एक्स्ट्रा जान्थ्यो। त्यही भएर खुसी लाग्यो। एउटा के सब गर्नको कारण एउटा भैया छ, राजकोटको भैया अहमदाबाद आएको रहेछ, त्यसले गरिदिएको। मैले नेक्स्ट भ्लगमा त्यसलाई देखाएको छु। हामी सँगै चाय पिन यताउता सब सँगै गएको छौँ अनि धेरै कुरा त्योबाट सिक्यो। मान्छे पनि हुने रहेछन् भनेर, राम्रो यहाँको मान्छे पनि राम्रै हुने रहेछन् भनेर माने होइन, यहाँको मान्छे पनि राम्रै हुने रहेछन् र ठिकै रहेछन् भन्ने लाग्यो। सो म बाल्कनीमा आएको छु, म बाल्कनीबाट तपाईँहरूलाई भ्यू देखाउँछु कि कस्तो छ मेरो रुमको बाहिर। गाइस देख्न सक्नुहुन्छ, यसो यो पुरै बिल्डिङहरू छ नि, यो पुरै बिल्डिङहरू, यो पुरै बिल्डिङहरू, यो भने मान्छे मात्र बस्छ के, सरकारी क्वार्टर हो कि क्या, पुरै मान्छे मात्र बस्छन् सबै भयो यति धेरै। अझै योभन्दा पछाडि पनि छ कि, योभन्दा पछाडि पनि छ। यो सरकारी बिल्डिङ हो, सरकारी बिल्डिङ हो। ए यो प्राइभेट, यिनीहरू प्राइभेट, भयङ्कर भयङ्कर तरिकाले बनाएको त यार, हेर्नु त। अब हामी ड्युटी जाने टाइम भइसक्यो, जानुपर्छ सिधै गएर। फर्स्टमा त खाना खानुपर्छ, भोक लाग्छ, भोक लाग्छ, धेरै लाग्छ। त्यही हो गाइस, केटाहरू मिस गर्दै होला नि उहाँको केटाहरू। म यहाँ चिलमा घुमिरहेको छु। होटलको पनि देखाउँछु म, होटलमा होटल कस्तो छ र के छ भनेर होटलको पनि देखाउँछु तपाईँहरू। मेन हाइवेमा आइसक्यौँ, हिँड्दा हिँड्दै अब अटोमा जानुपर्छ होला लगभग लगभग। हेर्नु न मेन हाइवे छ, हाइवेको बिचमै हो क्या। ओए यहाँको त रुम टाढा भयो त यार, रुम टाढा भयो होइन,
रुम टाढा त्यस्तै छ टाढै।
टाढा भयो भन्ने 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 गाइस बसिसक। यो बिल्डिङको बिचमा छ हाम्रो होटल भनेको। ओ भाइ यहाँ भनेको ट्रकहरू हिँडिरहेछन्। मेन हाइवेमा छौँ हामी भनेको, मेन हाइवेमा हो के। त्यही भएर गाडीहरू हिँड्छन्, अहिले साइड काट्दाखेरि अलिक दिक्कत हुन्छ। यो चाहिँ उल्टो ल्याउँछ त यार। गाइस फर्चुनर गाडी गाडी मात्र छ नि त यार, पुरै गाडी। मार्केटकै बिचमा हो क्या, देख्न सक्नुहुन्छ। हेटकी आइसक्यौँ गाइस। होटलको भ्यू देखाउँछु, योबाट सिधै भित्र गयो। हेलो कस्टमर रहेछन् टक्कसँगले, हाम्रो अस्ताज पनि छन् यता, ऊ अस्ताज। हेलो यही हो के यो काउन्टर हो, यो चाइनिजको। हेलो दाई,
नमस्कार नमस्कार।
नमस्ते। यता भनेको फास्टफुडको छ यता। हेलो दाई, हेलो हेलो। यता फास्टफुडको छ, कफी सफी सबै भन्छ क्या। म पछि देखाउँछु तपाईँहरूलाई। हाम्रो आज खाना हुन लागिसक्यो, यही दाल भात यही हो। यता मही छ, साथमा हाम्रो सबैको हुन लागिसक्यो। खानुपर्छ होइन, लन्च गर्नुपर्छ। यहाँ भनेको टाइममै हुन्छ कि। आजको दिन भनेको म यहाँ आएर के सिक्दैछु भनेपछि मन्चुरियन बनाउनु, कसरी मन्चुरियन बनाइन्छ मैले सिकेको थिइनँ, अब सिक्दैछु। यो भनेको 5 केजी छ यत्रो, ग्रिन चिल्ली रेड चिल्ली हाम्रो दाइले बनाउँदै हुनुहुन्छ। उहाँ अस्ताज म्यानेजर गरिराख्नु। यहाँ ल ल अस्ताज नभएर म यहाँ आएको र दुइटै अस्ताज घर गएर त्यही भएर पनि म यहाँ आएको र म यहाँ सिक्दैछु।
एकदम मिक्स गर।
मन्चुरियनको लागि यत्रो भइसक्यो। यो कडाइमा भनेको तेल यत्रो धेरै गइसक्यो। अब हामीले एकछिनपछि यसलाई गरम हुन दिनुपर्छ र यो मन्चुरियन यो गोली बनाएर मन्चुरियनको लागि यहाँ हाल्नुपर्छ। यता हाम्रो कटिङहरू सबै रेडी छ, ओइल छ, यो सेजन चटनी, सरी सेजन चटनी बिर्सिले त सेजन चटनी, यो स्प्रिङ अनियन, यो धनियाँ, यो के अनियन के गरेको अरे चुर्लियन, यो अरे चुर्लियन हुनु होइन, क्याप्सिकम, क्याबेज, क्यारेट, यो पनि अब चक भयो, अनियन क्याप्सिकम भनेको हाम्रो मन्चुरियन पाक्दैछ। मन्चुरियनको यति धेरै मन्चुरियन पाक्दैछ, 5 केजी। यता हाम्रो दाइ हाल्दै हुनुहुन्छ एन्ड म पनि हाल्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले यत्रो मन्चुरियन बन्दैछ। यहाँको मन्चुरियन देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो यस्तो मन्चुरियन रातो रातो टाइपको छ, किनकि हाम्रो भनेको ब्ल्याक ब्ल्याक टाइपको हुन्थ्यो, यहाँको किन रातो छ भने कश्मिरी मिर्ची हालेर रातो बनाउनु रहेछ, टेस्ट अनुसार यस्तो रातो छ, अझै रातो छ कि यो भनेको। हेर्नु त यो पहिलाको मन्चुरियन, यो अहिले बनाएको मन्चुरियन। बेलुकाको टाइममा बाहिर आएको, हेर्नु त यस्तो छ क्या बेलुकाको टाइममा। गाइज यहाँ बनाउँदैछ, यहाँ बन्दैछ मेक्सिकनको ग्रेभी, दाइले सिकाउँदै हुनुहुन्छ, बनिरहेछ फ्राई गरेर। म पनि सिक्दैछु guys. Oreo chilli flakes and oregano जाँदैछ,
स्वाद अनुसार थोडा सा नमक।
नमक बन्दैछ, मिक्सरमा हालेर पिसेर बल्ल बन्छ। यो फ्राई गर्ने दामी, यसलाई बोइल तरिकाले गर्ने होइन, दामी तरिकाले फ्राई गर्ने, त्यसपछि बन्छ। यो भनेको मेक्सिकनको ग्रेभी हो गाइज, देख्न सक्नुहुन्छ बन्दैछ।
अहिले लाइटको जरुरत छैन नि, त्यही भएर यहाँ जरुरत छ, लगभग यहाँ जल्छ होला। ए देखो, यहाँ जरुरत छ, यहाँ जलेको। अब यता जरुरत छैन, जल्यो जलेन।
जलेन। iPhone 15 plus guys, iPhone 15 plus देख्न सक्नुहुन्छ।
यस्तो हो। हामी चाहिँ मतलब भ्लग भिडियो बनाउँदैछ।
हाम्रो म्यानेजर सरको यो एरिया भनेको फास्टफुडको हो। फास्टफुडमा धेरै चिजहरू बन्छ। कफी, सबैभन्दा कफी मेसिन छ कि यहाँ, कफी मेसिन, कफी यस्तो कफीबाट बन्छ होइन, कफी मेसिन छ यहाँ। स्यान्डविचको लागि यो छ, स्यान्डविचको लागि पिज्जा यो हो, एन्ड सामानहरू राख्ने, यता कोल्ड ड्रिङ्क्सहरू, यता डिप फ्रिजहरू छन्, पिज्जाको बेस बनाउने मेसिन। यताको भनेको चाइनिज, यो एरिया भनेको चाइनिजको मात्र हो। ल दाइ, यताको सानो स्टोर रुम हाम्रो। गाइज यो भनेको नुडल्स, ठुलो हाम्रो चप्सी बनाउने नुडल्स चल्ने रहेछ यहाँको, हक्का नुडल्स। नुडल्समा है चप्सी पनि बन्छ, नुडल्स पनि बन्छ। यहाँ अर्को युज हुने रहेछ। हाम्रो दुईवटा नुडल्स थिए, एउटा टेबल नुडल्स, एउटा चप्सी नुडल्स। हेर्नु त अहिले भर्खरै यति धेरै बोइल गऱ्यौँ के। यहाँको वासरुम हात धुने सिस्टम यस्तै छ, रुम होटलमै छ। हेर्नु त हात धुने ह्यान्ड वास यता छ, दुईवटा मिरर छन्। आलु मटर स्यान्डविच,
भयो होइन।
माथिबाट बटर।
बटर लाउने दुई साइडबाट थोर थोरै होइन, धेरै पनि नै भाइ, कम मात्रामा लगाउने भयो होइन।
हो बस
टक्क होइन,
यो भइसक्यो, दुइटै भइसक्यो
दुइटै रेडी। अब काटेर दिन मात्रै बाँकी।
गाइस, पाक्नलाई भइसक्यो।
स्यान्डविच रेडी होइन।
मेक्सिकन स्यान्डविच रेडी गाइस। टक्क दिने, 4 पिस बनाउने,
प्रोसेस पनि हालिदिने है, हल्का हल्का होइन,
टक्क माथिबाट कोर्सेस आवश्यकता अनुसारको,
जति चाहिन्छ त्यति हालिदिने।
आवश्यकता अनुसारको हालिदिने, टक्क डेकोरेसन गरिदिने चट्टसँगले। बाहिर पछाडिको हेटकी लोगो देखिन्छ नि, बवाल देखिन्छ भनेको हेर्नु त। किचन क्लोज भइसक्यो, सबै हामीले गरिदिइसक्यौँ। अब जानुपर्छ रुमतिर गाइस, सब बन्द गरेर यताउता गरेर जानुपर्छ। अब जाने त होला गाइस, let's go. अब रुमतिर जाउँ। यहाँको डेकोरेसन देख्न सक्नुहुन्छ, I love Hetki and यता हेटकी हेटकी पोस्टरहरू, स्पाइडरम्यान पोस्टर बवाल छ। अनि यता के को हो यो, के को बर्थडे सेलिब्रेसन अलरेडी हुन्छ होइन। यहाँ बस्यो चट्ट चट्ट यस्तोरी बस्यो गाइस, अर्डर दियो हुन्छ, तर मेरो गर्लफ्रेन्ड छैन। गर्लफ्रेन्ड भएको भए म पनि ल्याएर आउँथेँ, छैन गर्लफ्रेन्ड। अब होटलबाट निस्किसक्यौँ, अब जानुपर्छ रुममा। होटलको हेटकीमा धुलोमा हिँड्नु पर्थ्यो, यहाँ चाहिँ पिच गरेको छ है गाइस, देख्न सक्नुहुन्छ मेरो छाया। यहाँ चाहिँ पिच गरेको रोडमै हिँड्दैछु। अब के गर्नु त, आज हेटकीबाट बेलुकाको लागि सब स्टाफको लागि अटो आउँदैछ होइन, हेटकीले दिया रहेछ भन्नाले अटोवालालाई तिमीहरू बोलाऊ, पैसा म हेटकीबाटै दिन्छु भनेर त्यस्तो गरेर रहेछ। रुम टाढा छ नि त, त्यही भएर बिहान सोचेँ अब दिनमा त जान सकिन्छ, रातिमा यताउता हुन्छ। मैले अघि देखाएको भिडियो पनि त्यहाँमा मान्छेहरू यस्तो नराम्रो हुन्छन् यताउता हुन्छन् भनेर तिमीहरूले यस्तो कस्तो गाइस थाहा छैन मलाई कस्तो हो कस्तो हो। अब म रुममा जान्छु।
गाइस रुममा आइसक्यौँ अब होइन, नयाँ दाईहरूसँग काम गरेर मजा आयो। अब म पनि सुत्नुपर्छ, भिडियो एडिट गर्नुपर्छ, भिडियोको व्यवस्था यतै हुन्छ। सो भिडियो राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि subscribe. Bye bye guys, bye bye.